त्यो बेला पहाडमाथि बसेको एउटा सानो गाउँको कुरा हो। बाहिर मुसलधारे पानी परिरहेको थियो अनि भित्र आफ्नो सानो झुप्रोमा आशा दुईवटा युद्ध एकैसाथ लडिरहेकी थिए। एउटा युद्ध आकाशबाट बर्सिरहेको झरीसँग थियो भने अर्को युद्ध उसको छोरा किरणको शरीरभित्र दन्किरहेको ज्वरोसँग। किरणले लिने हरेक छोटो र तातो सासले आशाको मुटु चस्काउँथ्यो। उसले छोराको निधारमा भिजेको चिसो कपडाले सेक्थी। उसका हातहरूमा एक किसिमको आक्रोश र विवशता थियो। आफ्नै शक्तिहीनता देखेर उसलाई रिस उठ्थ्यो। गाउँको धामीले पनि हार मानिसकेको थियो। उसका मन्त्र र जडीबुटीहरू त्यो आगो जस्तो ज्वरोको अगाडि पानी भएर बगेका थिए। अब आशाको मनमा एउटै मात्र आशाको दियो बलिरहेको थियो, कोशी नदी पारीको वैद्य। उसँग पहाडको सबैभन्दा कडा औषधि थियो। त्यो औषधि पाउनु भनेको एउटा किल्ला तोड्नु जस्तै थियो र आशा त्यो किल्ला तोड्न तयार थिए। झुप्रोभित्रको सानो दियोले भित्तामा लामा र डरलाग्दा छायाहरू नचाइरहेको थियो। बाहिरको अविरल वर्षा र टाढाबाट आइरहेको कोशीको गर्जनले त्यो सानो कोठा झनै साँघुरो र निसासिन्दो बनाएको थियो। तर ती सबै आवाजहरूलाई चिर्दै एउटा मसिनो डरलाग्दो आवाज आइरहेको थियो, किरणको तातो र छिनछिनको सासको आवाज। आशाले आफ्नो छोराको शरीरबाट आएको तापलाई महसुस गरी उसको सुकेको ओठ र ज्वरोले रातो भएको अनुहार हेरी। उसले सारा शक्ति लगाएर छोरालाई बचाइराख्न खोजिरहेकी थिए, तर ज्वरो एउटा यस्तो दुश्मन थियो जसलाई छुन सकिँदैनथ्यो, जसलाई हराउन सकिँदैनथ्यो। उसको मनमा निराशाको कालो बादल मडारिन थाल्यो, तर त्यो निराशाभित्रै एउटा अनौठो दृढता पनि जन्मिरहेको थियो। आशाले छोराको छिनभरको सास फेराइबाट आफ्नो नजर हटाई र बाहिर झरीले पिटिरहेको सानो झ्यालतिर हेरी। उसको अनुहार ढुङ्गा जस्तै कठोर भयो। उसको मनमा एउटा निर्णय भइसकेको थियो। अब एउटा मात्र बाटो बाँकी थियो। ऊ उठिन् र किरणलाई बेर्नका लागि न्यानो कपडाहरू जम्मा गर्न थालिन्। झुपडीभित्रको अँध्यारोमा एउटा दियो निभ्न लागेको दियो जस्तै झिपझिपाइरहेको थियो, जसको हल्लिरहेको उज्यालोले भित्तामा लाम्चा र डरलाग्दा छायाहरू नचाइरहेको थियो। बाहिर अविरल वर्षाले छानामा ढोल पिटिरहेको थियो। आशाले आफ्नो छोरा किरणलाई पुरानो तर न्यानो कपडाको पटुकीले आफ्नो छातीमा कसेर बाँधिन्। बालकको शरीरबाट निस्केको तापले उनको आफ्नै छाला पोलिरहेको थियो र उसको हरेक सानो कष्टपूर्ण सास उनको मुटुमा छुरा रोपे जस्तो लाग्थ्यो। उनका हातहरू हतारमा चलिरहेका थिए। उनको हरेक चालमा एउटा कठोर र दृढ उद्देश्य थियो। त्यही बेला खुला ढोकाको चौखटमा एउटा आकृति उभियो, जसले दियोको हल्लिरहेको प्रकाशलाई एकछिनको लागि छेकिदियो। त्यो विमला थिइन्, गाउँकी सबैभन्दा जेठी आमै, जसको अनुहार सुकेको स्याउ जस्तै चाउरी परेको थियो। उनले ओढेको बाक्लो ऊनको पछ्यौराबाट पानीका थोपाहरू टप्किरहेका थिए र उनले आफ्नो काठको लौरोलाई यसरी समातेकी थिइन् मानौ त्यही एउटा लौरोले उनलाई आँधीबाट जोगाएर राखेको थियो। "यो मुसलधारे पानीमा कहाँ जान लागिस् छोरी?" उनको आवाज सुक्खा पात सरसर गरे जस्तै थियो। आशाले टाउको नघुमाई किरणलाई बाँधिरहेको कपडाको गाँठोलाई अन्तिम पटक कसिन्। "किरणलाई ज्वरोले खाइरहेको छ, अर्को गाउँमा वैद्य छ।" उनको स्वरमा कुनै भावना थिएन, ढुङ्गा जस्तै कडा र चिसो थियो। विमला खोच्याउँदै भित्र पसिन्। उनको आगमनले कोठामा भिजेको माटो र पुरानो डरको गन्ध ल्यायो। "कोशी उर्लिरहेको छ, तैँले देखेकी छैनस्? पुल बगाएको महिनौँ भइसक्यो, त्यो खोला तर्न सकिँदैन।" "म तर्छु," आशाले भनिन्, उनको आवाजमा कुनै शङ्का थिएन। विमलाले आफ्नो टाउको हल्लाइन्, उनका आँखाहरू त्रासले फराकिला भए।
त्यो ठाउँमा एउटा किचकन्या बस्छे। खोलाको रिस मात्र होइन, उसको शोक पनि सहनुपर्छ। उनले एकछिन सास रोकिन् र उनको आवाज अब कानीखुसी जस्तै सुनिन्थ्यो। उसको नाम माया थियो, बेहुली भएकी थिई, तर उसको आफ्नै सौताले डाहाले उसलाई त्यही खोलामा डुबाइदिई। उसको सारा खुसी त्यही दिनदेखि अनन्त शोकमा बदलियो। विमला आशाको नजिक आइन्। उनको सास पनि चिसो थियो। भन्छन्, उसको कपाल खोलाको लेउ जस्तै छ र उसको आँसुले नै बाढी आउँछ। उसले दुखी मन भएकालाई तान्छे, तेरो मनको पीडा उसले सुन्छे र आफूतिर बोलाउँछे, उसले तँलाई पार गर्न दिन्न। एकछिनको लागि झुपडीमा वर्षाको आवाज र दियोको झिपझिपाहट बाहेक अरू केही सुनिएन। आशा अन्तत विमलातिर फर्किन्। उनको अनुहारमा डर थिएन, केवल एउटा कठोर अधीरता थियो। मेरो छोरो आगो जस्तै जलिरहेको छ बज्यै, मलाई भूतप्रेतको कुरा सुन्ने फुर्सद छैन। त्यति भनेर आशा ती वृद्धालाई बिस्तारै पन्छाउँदै ढोकातिर लागिन्। उनी भूतबाट भागिरहेकी थिएनन्, उनी उपचारतिर दौडिरहेकी थिइन्। विमलाको आँखामा रहेको डरको तुलनामा उनको आफ्नै मनभित्रको आगो कैयौँ गुणा शक्तिशाली थियो। आशा झुपडीबाट बाहिर निस्किन् र आँधीले उनलाई एउटा अदृश्य हातले धकेले जस्तै हिर्कायो। चिसो पानी उनको साडीबाट छिरेर सिधै हड्डीसम्म पुग्यो, तर उनले त्यसलाई वास्ता गरिनन्। उनको अगाडि पहाडको भिरालो बाटो एउटा चिप्लो हिलोको नदी जस्तै बनेको थियो र हरेक पाइलामा जमिन खुट्टा मुनिबाट भाग्न खोज्थ्यो। उनले किरणलाई आफ्नो छातीमा अझै बलियोसँग समातिन्। उसको ज्वरोको ताप र बाहिरको मुसलधारे वर्षाको बीचमा उनी आफै एउटा युद्धभूमि बनेकी थिइन्। जङ्गलको बाटो छिचोल्दै जाँदा रुखका हाँगाहरूले उनको अनुहारमा कोर्रा लगाए, तर उनले आँखा झिम्क्याइनन्। चाँडै नै रुखहरू पातलिँदै गए र उनको अगाडि एउटा विशाल र डरलाग्दो आवाजले भरिएको खुला ठाउँ आयो। त्यो कोशी नदीको गर्जन थियो। नदी आफ्नो किनार नाघेर उर्लिरहेको थियो। यसको खैरो पानीमा हाँगा, जरा र बगाएर ल्याएका अनगिन्ती वस्तुहरू नाचिरहेका थिए। महिनौ अघि बगाएको पुलको भाँचिएका अवशेषहरू नदीको बीचमा फुटेका दाँतहरू जस्तै देखिन्थे। त्यो नदी थिएन, त्यो प्रकृतिको क्रोध थियो। आशा नदीको किनारमा त्यही ठाउँमा आइपुगिन् जहाँ विमलाले भनेकी थिइन्। यहाँ हावा अस्वाभाविक रूपमा चिसो थियो र कुहिरोले गर्दा नजिकैका रुखहरू पनि भूतको छाया जस्ता देखिन्थे। नदीको गर्जनको बीचमा उनले एउटा अर्को आवाज सुनिन्, एउटा मसिनो, सुमधुर तर डरलाग्दो धुन। त्यो धुनले आराम र शान्तिको वाचा गर्थ्यो, सबै पीडाको अन्त्यको आश्वासन दिन्थ्यो। त्यही बेला उनको अगाडिको पानी शान्त भयो र पानीको सतहबाट एउटा आकृति बिस्तारै माथि उठ्यो। त्यो किचकन्या थिई। उसको कपाल नदीको लेउ जस्तै लामो र कालो थियो, जुन पानीमा सर्पझैँ चलिरहेको थियो। उसको छाला चन्द्रमाको पत्थर जस्तै फिक्का र चम्किलो थियो, तर उसको आँखा, ती दुई आँखा अनन्त दुखद अन्धकारका पोखरी जस्ता थिए। उसको कपाल र साडीको किनारबाट पानी निरन्तर बगिरहेको थियो, मानौ नदी स्वयं ऊबाट रोइरहेको थियो। आशाको शरीर डरले काठ जस्तै भयो। उसको सास घाँटीमै अड्कियो। किचकन्याको आवाज उनको दिमागमा गुन्जियो, आऊ नानी आऊ, यहाँ कुनै पीडा छैन, कुनै ज्वरो छैन, केवल शान्ति छ। आशा निराशाको छेउमा पुगेकी थिइन्। उनको शक्ति सकिँदै थियो। उनले आँखा चिम्लिन्, आफ्नो हार स्वीकार्न तयार। तर त्यही बेला उनको छातीमा टाँसिएको एउटा सानो तातो हातले उनको साडीको कपडालाई हल्कासँग समात्यो। किरणको त्यो कमजोर पकडले उनलाई बिजुलीको झट्का दिए जस्तै भयो। त्यो सहारा एउटा सहारा मात्र थिएन, त्यो एउटा सम्झना थियो। लड्ने होइन, फकाउने, हल्लाउने, सुताउने। आशाले आफ्नो छोराको अनुहारमा हेरिन् र त्यसपछि भूतको अनुहारमा हेरिन्।
किचकन्याको अनन्त शोकमा उनले आफ्नै एउटा अँध्यारो ऐना देखिन्, एउटी आमा जो आफ्नो शोक विरुद्धको अनन्त लडाईँमा फसेकी थिए। उनले एउटा गहिरो सत्य बुझिन् कि उनी यो आत्मासँग लड्न सक्दिनन्। लडाईँले नै त यसलाई जन्माएको थियो। उनले केही अरू नै गर्नुपर्थ्यो। उनले नदीको आत्मालाई उसको पुरानो शोकले भरिएको आँखामा हेरिन् र पानीको गर्जन र मृत्युको आकर्षणको विरुद्धमा उनले गाउन थालिन्। उनको आवाज सुरुमा आँधीमा एउटा काँपिरहेको धागो जस्तै थियो, तर बिस्तारै त्यो बलियो हुँदै गयो। यो त्यही लोरी थियो जुन उनले किरणलाई उसको जीवनको हरेक रात गाएर सुनाएकी थिइन्। निदाउन बाबु, निदाउन। यो एउटा चुनौती थिएन, यो एउटा भेटी थियो। न्यानोपनको, सुरक्षाको, एउटी आमाको अनन्त प्रेमको गीत जुन उनले अर्की आमालाई सुनाइरहेकी थिइन्। किचकन्या रोकियो। पानीमा बगिरहेको त्यो मोहक धुन बन्द भयो। उसको चलिरहेको कपाल स्थिर भयो। उसको डरलाग्दो आकृति हल्लियो। उसको क्रोध क्षणभरको लागि शान्त भयो र त्यसको पछाडि लुकेकी दुखी नारी मायाको झलक देखियो। भूतको दर्दनाक चित्कार रोकियो। उसको रूप हल्लियो र त्यसपछि वर्षामा असम्भव लाग्ने गरी एउटा चोखो आँसु उसको प्रेतात्माको गालामा बिस्तारै बग्न थाल्यो। एउटा अन्तिम गहिरो सुस्केरासँगै जुन यो संसारको थिएन, मायाको आत्मा गहिराईमा बिलायो। आशाको अगाडिको उर्लिरहेको पानी अचानक शान्त भयो। यसको सतह अँध्यारो सिसा जस्तै चिल्लो भयो। त्यो अचानकको मौनतामा उनले ती ढुङ्गाहरू देखिन्, पानी मुनि लुकेका चिल्ला समथर ढुङ्गाहरू, भूतको गोप्य बाटो, जुन नदीको क्रोध शान्त भएपछि अब देखिएको थियो। त्यो साँच्चै थियो। विमलाले ठिकै भनेकी थिइन्। पानी चिसो थियो, ढुङ्गाहरू लेउले चिप्लो थिए, तर बाटो त्यहीँ थियो। आफ्नो सास रोकेर आफ्नो मुटुको धड्कन छोराको ढाडमा महसुस गर्दै आशाले पहिलो पाइला चालिन्। उनी नदी पार गरेर अर्को गाउँ पुगिन् र वैद्यबाट औषधि लिइन्। जब सूर्योदय भयो, आकाशलाई केसरी र गुलाबी रङले रङ्गाउँदै किरण उनको काखमा शान्तसँग सुतिरहेको थियो। उसको ज्वरो उत्रिसकेको थियो र उसको सास गहिरो र समान थियो। विशाल कोशी नदी तल शान्तसँग बहिरहेको थियो। उसको क्रोध अब समाप्त भइसकेको थियो। आशाले नदीपारी फर्केर हेरिन्, एक विजेताको विजयको भावले होइन, तर गहिरो थकित समानुभूतिको भावले। उनी एउटा राक्षससँग युद्ध गर्न आएकी थिइन्, तर उनले एउटी आमाको शोक भेटिन्। उनले त्यसलाई लडेर होइन, आफ्नो छोराको लागि गाइएको गीतले निको पारिन्। नयाँ दिनको शान्तिमा उनले आफ्नो छोरालाई अँगालो हालिन्, सुरक्षित, यो सिकेर कि सबैभन्दा ठूलो शक्ति प्रहार गर्ने पाखरामा होइन, तर फकाउने स्वरमा हुन्छ।